हेलो ब्युटिफुल पिपल, सबैलाई नमस्ते। आज ढेँडो ढेँडो र के को मासु रे?
धेरै पछि बँदेलको।
बँदेलको मासु दिदीले ल्याइदिएको अरे। ल धन्यवाद हजुरलाई पनि। हामी त खालि अर्कोले ल्याएको खाने खाएर धन्यवाद भन्ने मात्रै हो।
जहिले अरूले ल्याएको खान्छ भन्छ।
यसरी खानु पऱ्यो, यसरी अर्काले ल्याएको खाने अनि त्यो धन्यवाद भन्ने हो। सेलाइसकेछ, सेलाइसकेछ।
सेलाइसकेको नि।
हामी धन्यवाद मात्रै भन्ने हो।
खुर्सानी टोक्नु।
साह्रो भएछ त सेलाएर।
त्यही त सेलाइसक्यो, साह्रो भयो।
बँदेलको मासु भेडा भेडा गर्न छ।
डेन्जर साह्रो भएछ त, खान सक्दैन क्या।
ठिक छ नि।
तर अघि ओह्रालो त पानी थप्दा पनि साह्रो भएको थियो।
टाउको काटियो तेरो। पछाडि सर्ने होइन कि
अनि पटाउँछ त अनि।
यसरी अगाडि आउने यसरी।
मेन अनि स्पेसल तपाईँलाई देख्यो भए त।
यो ढेँडो is very very साह्रो हो।
त्यो साह्रो भयो, पुरानो जस्तो लाग्यो ढेँडो है।
के टेन्सन नौटङ्की त। सुरुमा मात्रै स्वान हो क्या।
हो अन्त है।
अन्त हड्डी हाल्नु राखेको बटुको अगाडि।
सेकिन्छ भने तपाईँ खाएको सेकिन्छ भनेर।
हो, यसरी खाएको ठिक लाग्यो मलाई।
अन्त हड्डी हाल्ने यहाँ बाँदेलको हड्डी मिले।
बँदेलमा पनि हड्डी हुन्छ।
हेर्नु बोसो होइन, खसी जस्तो लाग्यो मलाई।
मलाई पनि हो।
भेडा होला नि बँदेल भनेको।
बँदेल भने बँदेलै भयो नि, तर त्यो मासु के खसीको जस्तो रहेछ। पिरो छैन रहेछ।
साह्रो भएछ ढेँडो।
भित्रभित्र तातो सातो अनि।
होइन, साह्रो भएर निल्न गाह्रो भयो नि त।
ओह्रालो चाहिँ साह्रो हो।
अलिक गिलो भयो त निल्दाखेरि प्लित्त जान्छ नि त। अब आज चाहिँ नयाँ मोबाइलले खिचेको कस्तो गोरो देखाएको त भिडियो त। स्यामसुङ के हो 23 उल्ट्रा हो, यो उल्ट्रा हो।
आफ्नो मोबाइल कुन थाहा छैन।
गिफ्ट किन्दै भनेर बर्थडे गिफ्ट हजुरले। त्यत्रो ढेँडो खाने मान्छेलाई खानु मन लागेन।
भोलि छिटो सिद्धाउँछ अहिले।
किनकि म डाइटिङमा छु साथीहरू।
डाइटिङ अघि कति धेरै मासु खाएको छ दिदीको मासु।
त्यो त डाइटिङ भनेको त।
अन्त बोसो निस्क्यो।
यो बोसो त खसीको मासु खाएको जस्तो भयो।
सेम खसीकै हो कि। सबै खाना के के पनि लाग्छ, मत मत आउँछ मलाई। सेम त्यो हड्डी यो त्यो सेम खसी रहेछ।
सेम खसीकै बोसै हो हड्डी खसी हो रहेछ बदल भन्ने।
यो खसी नै हो।
काठमाडौँ त ठुलो खसीलाई बदल भन्छ होला नि त।
दुईवटा सिङ हो है।
हेरेर हुन्छ नि त नि, थाम हेरेर हुन्छ नाम पनि। काठमाडौँको बँदेल, ठुलो खसीलाई बँदेल भन्छ होला नि त।
बदल।
ठुलो खसी भनेको बाख्रा क्या।
दाइले बा खसी भन्दा बँदेल भन्ने सुने कि बँदेलको मासु अरे नानी भन्दै थियो। अलिक दाइले पुऱ्याउनु आएको
म त खसी जस्तो लाग्यो।
तैँले खसी जस्तो छ। कान उल्टो सुने कि यो हड्डी हड्डी चाहिँ खसी छ है।
बँदेल खसी एउटा एउटा त नि खुसी दियो।
छ त छ नि खाना।
कसरी हाल्नु त नि हो। बेलुका अगाएको अलिकति मासु खाएर ढस्स अगाएर रहेछ नि त।
अघि पोलेको मासु खाएन, मासु हाल्नु नहाल्नु।
हाल्ने हो नि।
अघि मासु खानु नआउने रहेछ है।
अघि मासु एकचोटि खायो त फेरि पछि खायो।
बाबा झोल हाल।
दाइ झोला
झोल मात्रै, झोलमा मासु पाइन्छ।
आया
बा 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 बा।
ढेँडो साह्रो भयो कि खान सकेन भने खाइदिनु।
नाली रहेछ हौ।
खोइ
यो
नाली भन्छ हड्डी हौ।
यसलाई कहाँ नाली भन्छ त, हड्डी भन्नु नि त।
हो त मासी हुन्छ नि त। टङ्गै दुलो रहेछ फेरि केही नरहेछ नि त।
अघि सिटी लाँदा झरिसक्यो।
यसो मासी हुन्छ नि त झरिसकेर। पाकिस्तानतिर पाउँछ त। त्यो ठुल्ठुलो हड्डी पकाउँदो रहेछ नि, यसो टक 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 गर्छ, कति मासी झर्छ।
तर मासुभन्दा त्यो मिठो हुन्छ है भित्रको।
झोल धेरै हाल्दैछ।
अनि भयो भन्दा नि
अब त धेरै खानु सक्दैन, अलिअलि भात खान्छु। झोल धेरै भयो, झोल धेरै खान्न, फेरि गडबड हुन्छ पेट। आज त भात नै सेलाइसकेछ।
कति खाइरहेको हो?
हामीहरूको डाइटिङ हो नि त, धेरै खानु थोरै।
हाम्रो ढिँडो त डल्लै छ त बिरयानीको त।
आमाले भात खाइदियो भने भ्याउँदैन थियो अझै।
अब त यहाँदेखि जाँदैन मेरो त। अब
करेला हाल्दा
ल हिँड्छ, मलाई सब पुग्यो अब त।
ढेँडो मिठो चारो भयो क्या।
होइन, अघि नै धेरै खाएँ नि मैले त पोलेको मासु क्या।
बुढो मान्छेको दाँतमा अट्केको मासु जति खानु मिलेन।
झोल रहेछ यार।
त्यो ढेँडो खान्छ भने खाँदैन भात भात एकास
भात नै खाँदैन अब त भयो म त। म त यो ढेँडो सिद्धाउँछु, फाल्नुहुन्न ढेँडो।
झोल हाल्छु।
ठिक छ, यहीँ झोल छ। किन धेरै, किन मैले मासु बेसी धेरै खाएँ नि, बिको मासु
यहाँलाई चाहिँ मासु नि तान्नै सकेन।
खाने होला नि, माया हुन्छ झन् चुटो खायो भने।
नो
स्वाङ पार्छ नि अगाडि त, जुठो खाने नहोला।
के को माया गर्ने
हेर्दा यहाँ आउँछ मासी,
हो हजुर।
मासी हेर्नु नि, मासी यसरी आउँछ।
किट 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 आउँछ हेर्नु।
ढिला होला नि एउटा त।
अगाडि जुठो खाएको भाइरल हुन्छ थाहा छैन, कसरी खाएको हुन्छ जुठो भाइरल हुन्छ यसरी।
धरो आयो त मलाई।
हाम्रो सिद्धिएन, उसको खाना पनि सिधाइदियो है।
साह्रै धेरै भएछ हाम्रो यहाँ।
बहिनीको अब त भिडियो मार्नु हुन्छ अब त।
ढिलो मार्नु
बरु 12 मिनट कति त हो र।
काम जस्तो नि कहिले हो कहिले हो नि।
साह्रो पनि भयो।
मान्छेले ढेँडो खाएर भातले भ्याउँछ, अझै ढेँडै छ दुईजना। यहीँसम्म आयो हौ, झन् पानी खाइदिएको त यहीँसम्म आयो।
पानी नखाइ हुन्छ त्यसो पानी।
धेरै खाएछ भयो।
म
ल साथीहरू, अब राखिदिनु पऱ्यो।
मारिदिनु अफ गर्नु।
सिद्धै, हाम्रो त सिद्धै ढेँडो सिद्धै
यिनीहरू ढेँडो खाने कहिले कहिले हो। यिनीहरू कुरेर त एक घन्टा नि भिडियो सिद्धिन्न। यति भन्दा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु।
सिद्धियो।
ल see you guys, bye bye.